नमस्कार साथीहरू, तपाईलाई स्वागत छ आजको यो एपिसोडमा। के तपाईलाई थाहा छ संसारको सबैभन्दा शक्तिशाली जहाज कुन होला? तपाईको जवाफ आउन सक्छ F-22 Raptor, F-35 Lightning आदि। तर तपाईलाई अचम्म लाग्न सक्छ, संसारकै सबैभन्दा पावरफुल विमान हो अमेरिकी राष्ट्रपति चढ्ने एयरफोर्स वान। तपाईलाई लाग्न सक्छ यो त जस्ट नर्मल कमर्सियल प्लेन जस्तै देखिन्छ, संसारकै खतरनाक फाइटर जेट भन्दा यो कसरी शक्तिशाली हुन सक्छ? अभियसली संसारकै सबैभन्दा शक्तिशाली र खतरनाक विमान हो अमेरिकी एयरफोर्स वान। तर कसरी? आउनुहोस्, त्यसको कारण म तपाईलाई बताउनेछु। हाल अमेरिकी राष्ट्रपतिले प्रयोग गरिरहेको विमान बोइङ 747-200B को मिलिटरी भेरिएन्ट हो, जसलाई विश्व प्रसिद्ध जहाज निर्माता कम्पनी बोइङले अमेरिकी राष्ट्रपतिको सुरक्षालाई मध्यनजर गरी दुनियाँकै सबैभन्दा उन्नत र उत्कृष्ट विमान बनाएको थियो। हेर्नलाई त यो विमान साधारण कमर्सियल विमान झैँ देखिन्छ, तर वास्तवमा यो संसारको सबैभन्दा उत्कृष्ट, सुरक्षित र एडभान्स टेक्नोलोजीमा आधारित छ। यदि वर्तमान अवस्थामा संसारमा केही सुरक्षित र अविनाशी छ भने त्यो एयरफोर्स वान नै हो। सही सुन्नुभयो तपाईँले। 6 तले बिल्डिङ जति अग्लो विमान, जसको लम्बाइ 70.1 मिटर, पखेटाको लम्बाइ 59.6 मिटर, उचाइ 19.3 मिटर रहेको छ। यो विमान यति पावरफुल छ कि यदि यो आणविक आक्रमणमा पर्यो भने पनि यसको रौँ पनि हल्लिनेवाला छैन। एटम बमले पनि यसलाई हल्लाउन सक्दैन भनेपछि कल्पना गरौँ कति पावरफुल र अजीब छ यो जहाज। तर सुविधासँगै खर्चको पनि कुरा भइ नै हाल्छ। यो जहाजलाई केवल 1 घण्टा जति मात्र उडाउन पनि $220,000 खर्च हुने गर्छ, त्यो पनि केवल 1 घण्टाको मात्रै। हेर्दाखेरि त यो केवल अमेरिकी राष्ट्रपतिको यातायातको साधन मात्र हो, तर यसको शक्ति अमेरिकी राष्ट्रपति कार्यालय व्हाइट हाउसको भन्दा कम छैन। यसलाई यसरी बुझ्दा पनि हुन्छ, यो आकाशमा उड्ने व्हाइट हाउस नै हो, किनकि यसमा राष्ट्रपतिका लागि व्हाइट हाउसभित्र जे जे सुविधा छन् ती सबै यसमा पनि रहेका छन्। यस जहाजमा anti missile system, anti nuclear system, anti hacking system, anti radar system लगायतका सबथोक प्रविधि प्रयोग गरिएका छन्। साधारणतया सम्पूर्ण जहाजहरू सुरक्षित नै मानिन्छन् र सुरक्षित रूपमा नै उडान अवतरण गरिरहेका हुन्छन्। तर युद्धको अवस्थामा र त्यसमा पनि आणविक युद्ध नै भयो भने जहाज त के संसारका अरू केही पनि टिक्ने अवस्था हुँदैन। यदि केही गरी एटम बम प्रहार गरियो भने त्यसबाट निस्कने विकिरण सयौं किलोमिटरसम्म आकाशमा उड्न सक्छन्, जसले गर्दा आकाशमा उडिरहेको जहाज पूर्ण रूपमा क्षतिग्रस्त पनि हुन सक्छ। तर यो अवस्था एयरफोर्स वानमा पनि लागू हुँदैन, किनकि यो एक न्युक्लियर बङ्कर भन्दा कम छैन। यो जहाज एक विशेष रेनफोर्स आर्मर सिल्डद्वारा ढाकिएको छ, अर्थात् आणविक आक्रमण तथा इलेक्ट्रोम्याग्नेटिक इफेक्ट्स यसमा रहँदैन। त्यसैगरी यसका सबै झ्यालहरू उत्कृष्ट बुलेट प्रुफ ग्लासबाट निर्माण गरिएको छ, जसमा संसारमा भएका कुनै पनि गोलीले केही गर्न सक्दैन। युद्धको अवस्थामा एयरफोर्स वान युद्ध क्षेत्रमा पनि सजिलै प्रवेश गर्न सक्छ। यसमा राडर तथा सिग्नल जामर सिस्टम दुवैको प्रयोग गरिएको छ, जसले गर्दा यसलाई दुश्मनले कुनै पनि प्रविधिको प्रयोग गरेर पनि फेला पार्न सक्दैनन्। संसारका सबैभन्दा शक्तिशाली माथि त सधैँ आक्रमणको खतरा भइ नै रहन्छ। अझ यी त दुनियाँकै सबैभन्दा शक्तिशाली व्यक्ति, जसमाथि हर बखत आक्रमणको सम्भावना भइ नै रहन्छ। त्यसैले यस जहाजको पहुँच जो कोहीलाई दिइएको हुँदैन। साधारण तथा प्रायजसो सबै कमर्सियल एयरलाइन्सहरूको मर्मत जुनै कम्पनीलाई दिए पनि त्यसको त्यति मतलब गरिँदैन, तर एयरफोर्स वानको मेन्टेनेन्सको अधिकार केवल र केवल अमेरिकी एयरफोर्सलाई मात्र दिएको छ। यस जहाजको ग्राउन्ड ह्यान्डलिङदेखि लिएर सेक्युरिटी चेक जाँच, ब्यागेज क्लेमसम्मका सम्पूर्ण कार्यलाई अमेरिकी एयरफोर्सलाई नै जम्मा दिएको छ। यसलाई यात्रापछि पनि वासिङटन डिसीको व्हाइट हाउस नजिकै रहेको अमेरिकन एयरफोर्सको एन्ड्रुज बेसमा नै राख्ने गरिन्छ, जहाँ तहीँ यसलाई पार्क गरिँदैन। हरेक उडानपछि यसको सम्पूर्ण र सूक्ष्म रूपमा चेक जाँच गरिन्छ र हर बखत यसलाई उडानका लागि तयारी हालतमा राखिन्छ। जब राष्ट्रपति उडानमा हुन्छन्, उनको सुरक्षाका लागि युएस एयरफोर्स हर किसिमको तयारी गर्ने गर्छन्। उनीहरू राष्ट्रपतिका लागि जे पनि गर्न तयार हुन्छन्, यहाँसम्म कि उनीहरू आफ्नो ज्यान पनि दिन तयार हुन्छन् भने अरूलाई मार्नु त यिनको लागि कुनै ठुलो कुरा नै हुँदैन। यात्राका क्रममा यदि केही गरी राष्ट्रपतिको स्वास्थ्यमा समस्या आयो भने यो जहाज ल्यान्ड गरेर हस्पिटल जान कुनै आवश्यक छैन, किनभने एयरफोर्स वानमा संसारको सबै खालको मेडिकल फ्यासिलिटी उपलब्ध रहेको छ, जुन संसारका उत्कृष्ट हस्पिटलमा मात्र हुने गर्छन्। यहाँ चेक जाँचदेखि लिएर त्यसको उपचार गर्न सक्ने सबै खालको सुविधा रहेको छ, जुन राष्ट्रपतिलाई व्हाइट हाउसमा दिने गरिएको छ।
मेडिकल, अपरेसन थिएटर तथा अन्य सम्पूर्ण उपकरण यहाँ उपलब्ध रहेको छ। त्यसैगरी अमेरिकाको सर्वोत्कृष्ट डाक्टर तथा नर्सको टिम पनि राष्ट्रपतिको सेवाका लागि 24 घण्टा यहाँ तयार रहन्छन्। के तपाईलाई थाहा छ, व्यावसायिक जहाज एक पटकको फुल ट्याङ्की इन्धनमा 16 घण्टासम्म उड्न सक्छन् र त्यसपछि पुनः इन्धन भर्नका लागि यी जहाज कहीँ न कहीँ अवतरण गर्नै पर्ने हुन्छ। तर यो नियम एयरफोर्स वानमा भने लागू हुँदैन। यो विमान धरतीमा अवतरण नगरी कैयौँ दिनसम्म आकाशमै उडिरहन सक्षम छ, किनकि यसमा मिड एयर रिफ्युलिङ सिस्टम रहेको छ, जसले यदि केही गरी उड्दा उड्दै इन्धन सकिएको अवस्थामा आकाशमा यसलाई रिफ्युलिङ गरेर निरन्तर रूपमा उडाउन सकिन्छ। यदि केही गरी इन्धन सकिएको अवस्थामा जमिनमा आएर इन्धन भरेर फेरि उडान गर्ने फुर्सद अमेरिकी राष्ट्रपतिसँग हुँदैन र अग्रिम रूपमा तयारी अवस्थामा राखिएको एयर ट्याङ्करले उडिरहेको अवस्थामा नै इन्धन भरिदिन्छ र यो जहाज बिना समय गुमाई आफ्नो गन्तव्यमा अघि बढ्न सक्छ। एयरफोर्स वान चाहे जमिनमा होस् चाहे आकाशमा, यो व्हाइट हाउस भन्दा कम छैन। यसमा सेटेलाइट फोनहरू, सेटेलाइट इन्टरनेट र त्यो पनि हाई स्पिड र सञ्चार सुविधाका लागि अनेकन प्रविधि जोडिएका छन्। यदि केही गरी पृथ्वीका सबै कनेक्सन समाप्त भए नि यसलाई केही फरक पर्नेवाला छैन। अमेरिकी राष्ट्रपति यो सञ्चार प्रविधिबाट संसारका जुनसुकै स्थानमा आफ्नो आर्मीलाई निर्देशन दिन सक्नेछन्, जो सुकैसँग बिना अवरोध कुराकानी गर्न सक्छ। खानाको सुविधाका लागि यसमा 5 स्टार होटल बराबरको व्यवस्था पनि गरेको छ, जसमा राष्ट्रपति आफ्नो खुसीले जे चाहे त्यही खान सक्छन्। यहाँ जम्मा दुईवटा 5 स्टार स्ट्यान्डर्डका किचनहरू रहेका छन्, जहाँ अमेरिकी राष्ट्रपतिका व्यक्तिगत मास्टर शेफले ती जुनै पनि परिकार बनाउन सक्छन् जुन राष्ट्रपतिको अर्डर हुन्छ। यी किचनमा पनि जमिनमा चाहिँ राष्ट्रपतिले आफ्नो खुसी अनुसार पार्टी मनाउन सक्छन्। यहाँ एकैचोटि 100 भन्दा बढी व्यक्तिका लागि खाना बनाउन सकिन्छ। एयरफोर्स वान जहाजको टेकअप क्षमता 3,77,800 किलोग्राम रहेको छ र यसको फ्युल क्यापासिटी 2 लाख लिटर रहेको छ। यस जहाजमा करिब 100 देखि 102 जना बस्न सक्ने क्षमता छ, जसमा राष्ट्रपति र उनका स्टाफ, सुरक्षाकर्मी, डाक्टर तथा पत्रकारहरू पनि हुन्छन्। यो जहाज करिब 45,000 फिटको उचाइमा उडान भर्न सक्छ, जबकि प्रायजसो व्यावसायिक जहाज 33,000 देखि लिएर 35,000 को उचाइमा उड्ने गर्छन्। तपाईलाई थाहा नहुन सक्छ, आकाशमा एयरफोर्स वानसँगै एक अर्को विमान पनि छाया बनेर उड्ने गर्छ। त्यो हो बोइङ E-4B night watch, जसले एयरफोर्स वान विमानको सुरक्षासँगै आपतकालीन अवस्थामा ब्याकअप फोर्स र टेक्नोलोजीको ग्यारेन्टी दिन्छ र यससँगै अरू अत्याधुनिक फाइटर जेट पनि यस जहाजलाई हर क्षण स्कटिङ गर्ने गर्छन्। तपाईलाई कस्तो लाग्यो त अमेरिकी राष्ट्रपतिको अद्भुत विमान एयरफोर्स वान? यस्तै इन्ट्रेस्टिङ जानकारीको लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी भेट्नेछौँ अर्को यस्तै रोचक एपिसोडमा। धन्यवाद।